नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्छौँ। हामीले विविध विषयवस्तुहरू उठान गर्ने क्रममा यति बेला ऐतिहासिक गोर्खा जितगढी पदयात्रा कार्यक्रम सुरु भएसँगै तनहुँले स्याङ्जालाई हस्तान्तरण गरेसँगै र स्याङ्जाले पाल्पालाई हस्तान्तरण गर्ने क्रममा चापकोट नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष तारादेवी पोखरेलले रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापालाई नेपाली झण्डा हस्तान्तरण गरेसँगै चापकोट नगरपालिका वडा नम्बर 6 केलादी पक्की पुल र रामपुर नगरपालिका वडा नम्बर 3 को सङ्गम स्थलबाट पदयात्रा हस्तान्तरण हुँदै पाल्पाका विभिन्न स्थानहरूमा पदयात्रा हुनेछ। यो पदयात्रा अहिलेसम्मकै तेस्रो ऐतिहासिक गोर्खा जितगढी पदयात्रा। नेपाली सेनाको पदयात्रा टोलीलाई रामपुर नगरपालिकामा स्वागत। रमणबहादुर थापा र जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनाल, साथै जिल्ला अधिकारी तोयानारायण सुवेदी, 22 नम्बर बाहिनी बुटोलका सहायक रथी पुरुषोत्तम खड्का लगायतको टिमको उपस्थितिमा पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 3 केलादी पक्की पुलबाट उहाँहरूले यात्रा गर्दै रामपुर नगरपालिका वडा नम्बर 4 खप्टारमा रहेको नेपालको प्रथम शहीद लखन थापाको तस्बिरमा माल्यार्पण, साथै ऐतिहासिक 200 वर्ष पुरानो पार्टी भवनको अवलोकन भ्रमण, साथसाथै त्यहाँबाट पनि पदयात्रा सुरु गर्दै।
त्यसैगरी टर्च ग्रहण गरिदिन श्री दिपुमस टर्च ग्रहण गरिदिनु हुन श्री दिपुमस महेन्द्र दलगढका पदयात्रा कमान्डर सहसेनानी रमेश अधिकारीज्यूलाई प्रदान गरिदिनु हुनका लागि नम्बर 22 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री पुरुषोत्तम खड्काज्यूलाई अनुरोध गर्दछु। गोर्खा जितगढी पदयात्रा आज वैशाख 2 गते रामपुर नगरपालिकाको किलादी घाटमा आइपुगेको छ। अहिले हामी पदयात्रालाई जिल्लागत हस्तान्तरणको क्षणमा छौँ। हस्तान्तरणको क्रममा नम्बर 3 राजदलगढले श्री दिपुमस महेन्द्र दलगढलाई हस्तान्तरण गर्नेछ। हस्तान्तरणको तरतिब निम्नानुसार रहेको छ। सर्वप्रथम हस्तान्तरण टोलीबाट झन्डा सलामी, त्यसपश्चात राष्ट्रिय झन्डा र टर्च हस्तान्तरण, त्यसैगरी गृह टोलीबाट झन्डा सलामी तथा बढाई र अन्तमा समापन पदयात्रा स्वागत कार्यक्रमतर्फ प्रस्थान हुनेछ। त्यसैगरी राष्ट्रिय झन्डा चापाकोट नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष तारादेवी पोखरेलज्यूलाई, त्यसैगरी टर्च हस्तान्तरणका लागि श्री नम्बर 3 राजदलगढका गणपति प्रमुख सेनानी रवि खड्काज्यूलाई अनुरोध गर्दछु। साथै झन्डा ग्रहण गरिदिन दिपुमस महेन्द्र दलगढलाई प्रदान गरिदिनु हुनका लागि रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी झन्डा सलामी र बढाइको लागि पदयात्रा कमान्डरलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यस घटना तथा टर्च हस्तान्तरण कार्यक्रम यहीँ आएर समापन भएको सबैमा जानकारी गराउँदै पदयात्रा स्वागत कार्यक्रम स्थलतर्फ प्रस्थान गर्नुहुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गोर्खादेखिको यो यात्रा पाल्पा हुँदै जितगढी पैदल यात्रा सुरु भएको छ र रामपुर नगरपालिका बेलडाँडा क्षेत्रबाट रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले निस्ती गाउँपालिकाकी उपाध्यक्ष चिरण कुमारी श्रेष्ठज्यूलाई हस्तान्तरण गरेसँगै यहाँको कार्यक्रमको यात्रा सुरु भइरहेको छ। यो यात्राको सानो भिडियो तपाईहरुलाई देखाएका छौँ। कस्तो लाग्छ सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। एसके नेपाल युट्युब च्यानल हेर्नुहुने तमाम दर्शक महानुभावहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला भन्दै यो बसाइबाट बिदा हुन्छौँ। नमस्कार।